Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ है आजको कक्षामा। आज मैले यहाँहरूलाई अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र त्योसँग सम्बन्धित नियमावली भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077सँग सम्बन्धित रहेर 20 प्रश्नमा छलफल गर्नेछु है। यहाँहरूले यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन र नियमावलीका मुख्य मुख्य विषयवस्तुहरू आजको प्रश्न उत्तर छलफलबाट थाहा पाउनुहुनेछ है। ओटिस ई लर्निङ प्लेटफर्मबाट, ओटिस अनलाइन कक्षाबाट यहाँहरूले शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको तयारी कक्षा हेरिरहनु भएको छ। यहाँहरू सबै साना साथीहरूलाई हार्दिक स्वागत छ। अब म सुरु गर्छु आजको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र त्योसँग सम्बन्धित नियमावली 2077सँग सम्बन्धित प्रश्न लिएर है त। यो अब सुरु गर्दैछु। हामी अध्यापन अनुमति पत्र शिक्षकको प्रथम स्थायी हुने प्रथम पत्र र त्यसपछि गएर सबै ठाउँतिर शिक्षाका विषयहरू जहाँ जहाँ हामी परीक्षा दिनुपर्ने हुन्छ, लोकसेवाको शिक्षा सेवा अनि त्यसपछि गएर शिक्षक सेवा आयोगका टिचिङ लाइसेन्स र स्थायी शिक्षक बन्ने प्रथम परीक्षा हैन, सामान्य परीक्षा, यस सबै ठाउँमा यो शिक्षासँग सम्बन्धित विषय छ र यसमा हामी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन र नियमावली जान्नुपर्ने हुन्छ साथीहरू है। यो भनेको शिक्षाको विषयमा भनौँ न शिक्षा क्षेत्रमा आएको पछिल्लो र लेटेस्ट ऐन नियमावली यही नै हो साथीहरू है। सङ्घीय शिक्षा ऐन अझै पनि आउन सकेको छैन। पुरानै शिक्षा ऐन 2028 संशोधन सहितले हामीलाई काम गरिरहेको छ यतिन्जेलसम्म भने यो संविधान जारी भइसकेपछि 2072 सालमा संविधान जारी भइसकेपछि बनेको शिक्षा सम्बन्धी नयाँ ऐन हो हैन, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 75 र नियमावली 2077 को विषयमा यहाँहरूसँग आज 20वटा प्रश्नमा छलफल गर्नेछु र यी 20वटा प्रश्नको छलफल पश्चात यहाँहरूलाई यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विषयमा ऐन नियमावलीको विषयहरूमा जानकारी हुनेछ है। ल, अब म ढिला नगरी सुरु गर्छु। ल साथीहरू, आजको पहिलो प्रश्न हेर्नुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को प्रमाणीकरण तथा प्रकाशन मिति कुन हो अथवा कहिले प्रमाणीकरण र प्रकाशन गरियो है? अप्सन क 75/6/3, अप्सन ख 75/6/2, अप्सन ग 72/6/1, अप्सन घ 75/5/3। हेर्नुहोस् त, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन यो महत्त्वपूर्ण छ है। यो डेट चाहिँ, यो समय चाहिँ महत्त्वपूर्ण छ साथीहरू। यहाँहरूले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को प्रमाणीकरण र प्रकाशन मिति संविधान जारी भएको मितिले 3 वर्षभित्रको छ हैन। 72 असोज 2 गतेबाट हामीले हेऱ्यौँ भने 75 असोज 2 भनेको त्यही नै डेट हुन आउँछ हो। अप्सन ख यसको सही अप्सन हो। र नेपाल सरकारले राष्ट्रिय शिक्षा दिवसलाई पनि 2081 सालबाट यही 2075 6/2 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भएको दिनलाई सम्झँदै हैन, यसै दिनलाई के भनेको छ, राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने भनेर पनि भनेको छ। र यो डेट संविधान जारी भइसकेपछिको 3 वर्षभित्रको डेट हुन आउँछ, 3 वर्षको डेट हुन आउँछ। र भनिएको पनि छ, मौलिक हकको कार्यान्वयन गर्ने सन्दर्भमा शिक्षा सम्बन्धी मौलिक हक सम्बन्धी कानुनहरू बनाउँदा संविधान जारी भएको 3 वर्षभित्र बनाइनेछ भनेर पनि भनेको आधारले पनि यो मिल्छ है त। यसको अप्सन ख साथीहरू है, कमेन्ट गर्नुहोला सही एन्सर। अब दोस्रो क्वेसन हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा 6 परिच्छेद छन् भने दफा कति छन्? हेर्नुहोस् त, यस्तो पनि कहिलेकाहीँ सोध्ने गर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा 6 परिच्छेद छन् भने दफा कति छ? अप्सन क 41 दफा, अप्सन ख 42, अप्सन ग 43, अप्सन घ 44। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा 7 परिच्छेद सँगसँगै दफा कति छन् है? 7 परिच्छेद दफा 41 अप्सन क, 42 अप्सन ख, 43 अप्सन ग, 44 अप्सन घ। यसको सही जवाफ है अप्सन क है। सम्झिनु होला, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा 7 परिच्छेद र 41 दफा रहेको छ र यो चाहिँ 2075 असोज 2 गते जारी भएको अर्थात् लालमोहर र प्रकाशन गरिएको हो है त। यतिन्जेलसम्मको कुरा यही हो। प्रश्न नम्बर 3 हेर्नुहोस् अब। अनिवार्य तथा निःशुल्क ऐन 75 अनुसार निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकार कसको लागि छ? निःशुल्क शिक्षा है, यो निःशुल्क आधारभूत शिक्षा, निःशुल्क चाहिँ उच्च शिक्षा, निःशुल्क माध्यमिक शिक्षा भनेको होइन। यसले निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकार कसको लागि छ यस्तो पनि तोकेको छ। अप्सन क योग्यता, क्षमता एवं रुचि भएकालाई, अप्सन ख शहीद बेपत्ता पारिएका व्यक्तिका परिवारका लागि, अप्सन ग विपन्न अपाङ्गता भएका र दलित नागरिकलाई, अप्सन घ प्रत्येक नागरिकलाई। कमेन्ट गरौँ साथीहरू, हेरेर मात्रै नबसौँ, कमेन्ट पनि गरौँ, सही एन्सर मिलाउने प्रयास गरौँ, अनुमान गरौँ, पढेको आधारमा सम्झेर भनौँ होइन। ल, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र नियमावली 77 सबै शिक्षा क्षेत्रमा अध्ययन गर्ने सम्पूर्ण व्यक्तिहरूको लागि आवश्यक पर्ने हो यो है। यो लाइसेन्सको लागि अथवा कुनै एउटा निश्चित परीक्षाको लागि मात्रै होइन है। यो शिक्षा सेवा र शिक्षक सेवा है त, निजामतीतर्फ शिक्षा सेवा अनि शिक्षक सेवा आयोगतर्फ लाइसेन्स र स्थायी शिक्षक बन्ने परीक्षामा जता पनि यो चाहिने विषय हो र यो लेटेस्ट पनि हो, पछिल्लो पनि हो के हो। यसमा यहाँहरूले मिलाउनु भएको छ अप्सन ग सही छ, विपन्न अपाङ्गता भएका र दलित नागरिकलाई चाहिँ यस्तो व्यवस्था छ, निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकार दिएको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन है। प्रश्न नम्बर 4 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तहको शिक्षा प्रदान गर्न आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी कसको हो? हेर्नु त, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तहको शिक्षा प्रदान गर्न आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी कसको हो? अप्सन क सङ्घको, अप्सन ख प्रदेशको, अप्सन ग स्थानीय तहको, अप्सन घ माथिका सबै। ल साथीहरू कमेन्ट गरौँ। एकदमै महत्त्वपूर्ण प्रश्नको साथमा आज उपस्थित भएको छु है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 र नियमावली 2077 नियमावली 2077सँग सम्बन्धित भएर आज 20 प्रश्नको साथमा उपस्थित भएको छु र महत्त्वपूर्ण प्रश्नहरू हुन् यिनीहरू। यहाँहरूले यो प्रश्नबाट धेरै कुराहरू योसँग सम्बन्धित जानकारी लिन सक्नुहुनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 अनुसार यो बेसिक एजुकेसनको लागि व्यवस्था मिलाउने जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको हो भनेर उल्लेख गरेको छ। सही एन्सर अप्सन घ है साथीहरू, अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4 को सही एन्सर अप्सन घ माथिका सबै है। यो प्रदान गर्न आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय तहको हो भनेर भनेको।
अब प्रश्न नम्बर 5 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन उमेरका बालबालिकाको लागि अनिवार्य आधारभूत शिक्षा भनिएको छ? हेर्नुहोस् त, कुन उमेर हो? उमेर पनि मिल्नुपर्ने हुन्छ होइन, उमेर पनि मिल्नु पर्यो, किनभने यो हाम्रो कुल भर्ना दर र खुद भर्ना दरमा असर पर्छ यसमा होइन, हाम्रो खुद भर्ना दर मिल्नु पर्यो। अब यसमा 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा भएको भन्यो अप्सन क। अप्सन ख 5 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा भएको भन्यो। अप्सन ग 4 वर्ष पुरा भई 14 वर्ष उमेर पुरा भएको भन्यो। अप्सन घ 4 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा भएको भनेर भन्यो। अब हेर्नुहोस्, यहाँ चाहिँ हामीले के छुट्याउनु पर्यो भने यो ऐनले आधारभूत शिक्षा भनेर कुन उमेर समूहको बालबालिकालाई भनेको छ भन्ने कुरा यहाँहरूले यो मिलाउनु पर्यो। ल ल साथीहरू, यो कुन हो त हेर्नु त। ल, यसको सही एन्सर चाहिँ अप्सन क है त, 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा भएको। ल साथी, यो पुरा भएको भन्दा नभएको है, सबैमा नभएको हुनुपर्नेमा भएको भन्ने हुँदाखेरि यसले कन्फ्युजन गरायो है। यो भएको भन्ने दुइटै भएको त कसरी हुन्छ र होइन, नभएको है। यसलाई के बुझ्नु पर्यो हामी, 4 वर्ष उमेर पुरा भएको, 13 वर्ष उमेर पुरा नभएको, त्यो बेलाको अवधिको त्यो ड्युरेसनमा चाहिँ बेसिक एजुकेसनमा बच्चा हुनुपर्छ भन्ने चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कुरा रह्यो होइन त। ल, अब यसपछि अगाडि बढौँ। प्रश्न नम्बर 6, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालय हो? हेर्नुहोस् है, पाएक पर्ने विद्यालय भनेर यसले भनेको छ, कस्तो विद्यालय पाएक पर्ने विद्यालय हो त? अप्सन क सेवा क्षेत्रभित्रको विद्यालय, अप्सन ख आधा घन्टा भित्रमा हिँडेर पुग्न सकिने विद्यालय, अप्सन ग 2 किलोमिटरसम्मको दूरीको विद्यालय, अप्सन घ कम्तीमा 50 जना विद्यार्थी भएको आधारभूत विद्यालय। ल हेरौँ साथीहरू, अब यसलाई चाहिँ कस्तो विद्यालयलाई पाएक पर्ने विद्यालय भनेर भनेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले। हेर्नुहोस् है, अब यसमा कक्षा 8 सम्म आधा घन्टाभित्र हिँडेर पुग्ने ठाउँमा हुनुपर्छ भनेर चाहिँ भन्ने डकुमेन्ट चाहिँ राष्ट्रिय शिक्षा नीति हो है। राष्ट्रिय शिक्षा नीति 2076 मा यो कुरा भन्न पाइन्छ बेसिक एजुकेसनको सन्दर्भमा भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले चाहिँ भनेको के छ, 2 किलोमिटरसम्मको दूरीको विद्यालयलाई पाएक पर्ने विद्यालय हुने भनेर भनेको छ। अप्सन ग, यो क र ख चाहिँ, क र घ चाहिँ अलि यस्तो चाहिँ भनेको कहीँ भेटिँदैन। यो आधा घन्टा राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख छ, कक्षा 8 सम्म पढ्नको लागि आधा घन्टाभित्र पुग्ने हुनुपर्छ, त्यो अनुसार नक्साङ्कन हुनुपर्छ विद्यालय भनेको छ। हुन त अहिले त विद्यालय मर्जका कुराहरू छन् होइन, यस्तो अवस्था छ र यो मर्ज गर्दाखेरि पनि यो कुरालाई चाहिँ विचार गरेर मर्ज गरिने व्यवस्था हुनेछ। प्रश्न नम्बर 7 हेरौँ अब। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यार्थीलाई अनिवार्य रूपमा स्थानान्तरण गर्नुपर्ने अवस्था देखाएको मध्ये कुन होइन? हेर्नु त, अप्सन क कक्षा शिक्षकले सो अनुसारको राय दिएमा, अप्सन ख विद्यालय गाभिएमा, अप्सन ग विद्यालय बन्द भएमा, अप्सन घ आधारभूत तहसम्म अध्यापन गराउन स्वीकृत नभएमा। ओके, हेरौँ त, यसमा यो ऐनमा व्यवस्था भए अनुसार विद्यार्थीलाई अनिवार्य रूपमा स्थानान्तरण गर्नुपर्ने अवस्था विद्यालय गाभिएमा पनि हो, बन्द भएमा नि हो, आधारभूत तहसम्म अध्यापन गराउन स्वीकृत भएन भने पनि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अप्सन ए चाहिँ मिल्दैन, अप्सन क चाहिँ मिल्दैन है। अप्सन क राय सुझाव दिएर स्थानान्तरण गर्ने भन्ने चाहिँ हुँदैन हैन। यसै पनि थाहा हुने खालको पोइन्ट छ। ओके, प्रश्न नम्बर 8 हेरौँ। एन 75 भनेको यसैलाई है, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार यसमा डी भनेको के हो भन्नुभएको छ साथीले। यसमा डी भनेको चाहिँ यो यसको डी को अर्थ के हो भने आधारभूत तहसम्म अध्यापन गराउन स्वीकृत नभएमा भनेको जस्तो कुनै चाहिँ 8 कक्षासम्म पढाउन स्वीकृत छैन होइन, अथवा चलेकै कति छ 5सम्म स्वीकृत छ, 6-7 कक्षा स्वीकृत छैन भने 6 पढ्नलाई 5 पास गरेपछि स्थानान्तरण दिनु पर्यो, अर्को विद्यालयमा जान दिनु पर्यो क्या। त्यो भनेको आफूले पढाउनको लागि आफ्नो विद्यालय त्यो तहसम्म पढाउनको लागि होइन, त्यो कक्षासम्म पढाउनको लागि स्वीकृत छैन भने त अर्कोलाई दिनु पर्यो। नजिक कहाँ जान खोजेको छ बच्चा त्यहीँ दिनु पर्यो, आफूले पढाइ नहुने भएपछि क्लास चाहिँ होइन, त्यो भनेको। प्रश्न नम्बर 8 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालय क्षेत्रमा अभिभावकको पहिचान नभएका बालबालिकाको हकमा उनीहरूको शिक्षामा जिम्मेवार को रहने उल्लेख छ। जो जो बालबालिकाको अभिभावकको पहिचान हुँदैन त्यस्ता बालबालिकाहरूको शिक्षाको विषयमा को जिम्मेवार रहने त? हेर्नु त के भनेको छ त्यहाँ। अप्सन क वडा अध्यक्ष, अप्सन ख वडा सदस्य, अप्सन ग वडा समिति, अप्सन घ वडा सचिव। को जिम्मेवार रहने भनेको छ जसको बालबालिकाहरूको अभिभावकको कुनै टुङ्गो छैन, अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा कसले जिम्मेवार भएर दिने होइन त? यसमा स्थानीय तहको जिम्मेवारी हुने भनेको छ र अर्को वडा समिति जिम्मेवार हुने भनेर भनेको छ। यहाँ चाहिँ ठ्याक्कै भनेको चाहिँ वडा समिति भन्ने मिल्छ साथीहरू है। यसमा के मिल्छ? वडा समिति भन्ने मिल्छ। वडा सदस्य पनि होइन, अध्यक्ष पनि होइन, सचिव त झन् हुने कुरै भएन, यसै अप्सन मात्रै हो। अध्यक्ष र समितिमा झुक्किने हुने हुन्छ यो वडा समिति। प्रश्न नम्बर 9, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षाको लागि भर्ना नगराउने वा पुरा नगराउने अभिभावकलाई स्थानीय तहले कस्तो कारबाहीसम्म गर्न सक्ने उल्लेख छ? अप्सन क नसिहत दिने, अप्सन ख जरिवाना तिराउने, अप्सन ग कर लगाउने, अप्सन घ स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गराउने। ल यसमा भन्नुहोस् त, आधारभूत शिक्षाको लागि जो अभिभावकले आफ्नो बच्चा भर्ना पनि गराउँदैन हो र भर्ना गराइसकेपछि नि तह पुरा गराउँदैन, 8 कक्षासम्म पढाउँदैन र पटक पटक गरिएको अनुरोध अथवा गराइएको सचेतना अथवा भनिएको कुरालाई पनि नटेरेर अटेरी गरेर अन्तिमसम्म कारबाही गर्नु पर्यो भने यो हदैसम्मको कारबाहीको विषय हो है, यो सुरुमै कारबाही गर्ने विषय होइन हगि। यो हदैसम्मको कारबाही केसम्म हुन सक्छ भन्ने हो। यहाँहरूले यसमा पनि अनुमान गरिसक्नु भएको छ। यसमा अप्सन घ गर्छ है स्थानीय तहले। अप्सन घ भनेको स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गराउन सक्छ भनेर भनेको छ है। के भनेको छ भने आधारभूत शिक्षाको लागि भर्ना नगराउने वा पुरा नगराउने अभिभावकलाई स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गरिने भन्ने कुरा वाक्यांश उल्लेख छ। ओके, प्रश्न नम्बर 10 हेरौँ।
ऐन जारी भए पश्चात, हेर्नुहोस् है, यो पनि महत्त्वपूर्ण छ प्रश्न। ऐन जारी भए पश्चात आधारभूत तह उत्तीर्ण नगर्ने सबै व्यक्तिहरू कहिलेदेखि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा कुनै पनि पदमा रहन योग्य नहुने उल्लेख छ। हेर्नुहोस् त, यस्तो कुरा चाहिँ उल्लेख छ साथीहरू। ऐन जारी भए पश्चात आधारभूत तह उत्तीर्ण नगर्ने सबै व्यक्तिलाई एउटा डेट तोकेको छ। त्यो डेट पछि सरकारी, गैर सरकारी वा निजी क्षेत्र कुनै पनि पदमा रहन योग्य नहुने भनेर भनेको छ। सरकारी, गैर सरकारी, निजी क्षेत्रको संस्थाहरूमा होइन कुनै पनि पदमा निर्वाचित हुने, नियुक्ति लिने, मनोनयन हुने होइन, अनि विभिन्न खालका रोजगारी प्राप्त गर्ने अवसरबाट वञ्चित हुने भन्ने कुरा छ है। अप्सन क 85 साउन 1, अप्सन ख 85 वैशाख 1, अप्सन घ 85 असार 1, अप्सन घ 86 साउन 1। हेरौँ साथीहरू, ऐन जारी भए पश्चात योग्य नहुने भनेर दफा 19 मा उल्लेख छ र 2085 साल वैशाख 1 गतेलाई चाहिँ एउटा डेट तोकेको छ है। यो ऐन प्रारम्भ भए पश्चातको कुरा हुन्छ है। त्योभन्दा अगाडिको व्यक्ति अथवा अगाडि नै कुनै पदमा अथवा निर्वाचित अथवा कुनै संस्थामा अथवा कुनै रोजगारीमा आबद्ध छ भने त्यसको हकमा यो लागू हुने होइन। यो ऐन जारी भए पश्चातको कुरा चाहिँ यस्तो रहन्छ है। ऐन जारी भए पश्चातको केसमा चाहिँ 75 वैशाख 1 गते, 85 वैशाख 1 गतेपछि, 2085 वैशाख 1 गतेपछि कम्पनी, फर्म, सहकारी संस्था है, यस्तो गैर सरकारी संस्था आदिको संस्थापन गर्न, खोल्न है, कम्पनी संस्था खोल्न, सेयर धनी हुन, यस्तो कुरा पनि रोक लगाउने कुरा उल्लेख छ। यो चाहिँ अनौठा विषय छ। त्यस कारणले हामीले यो विषय सबैलाई जानकारी गराउनु पर्ने हुन्छ र यो विषयमा सबै जानकार हुनुपर्ने विषय चाहिँ छ है। यो ऐन जारी भए पश्चातको यो बाध्यात्मकारी अवस्था पनि हो, योग्य नहुने भनेर उल्लेख गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा 19 योग्य नहुने भन्ने विषय यसरी उल्लेखित छ। प्रश्न नम्बर 11 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार स्थानीय तहले विद्यालयलाई पाठ्यपुस्तकको बापतको रकम कहिले उपलब्ध गराउनु पर्ने उल्लेख छ? अप्सन क शैक्षिक सत्र प्रारम्भ भए लगत्तै, अप्सन ख शैक्षिक सत्र सुरु भएको एक महिनाभित्रमा, अप्सन ग शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा एक महिना अघि, अप्सन घ शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा 3 महिना अघि। पाठ्यपुस्तक बापतको रकम स्थानीय तहमा जान्छ र स्थानीय तहले विद्यालयलाई विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ हालिदिने हो, होइन? अब त्यो गर्दाखेरि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले, किनभने यो पाठ्यपुस्तक त विद्यार्थीहरूले निःशुल्क पाउने हो, होइन? अब सबै कुरा निःशुल्क भइसकेपछि पाठ्यपुस्तक त निःशुल्क छँदैछ हो, र पाठ्यपुस्तकको बापतको रकम स्थानीय तहलाई उपलब्ध गराउने विषय चाहिँ अलिकति यहाँहरूले सम्झिनु पर्ने विषय छ। जस्तो शैक्षिक सत्र प्रारम्भ भए लगत्तै यसले चाहिँ शैक्षिक सत्र सुरु भएपछि गर्ने भन्यो अप्सन कले। अप्सन खले शैक्षिक सत्र सुरु भएपछि पनि एक महिनासम्ममा गर्ने भन्यो। अप्सन गले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै एक महिना अगाडि गर्ने भन्यो। घले झन् के भन्यो, 3 महिना अघि भन्यो है। यसमा यहाँहरूले अनुमान गर्नुभयो भने अप्सन घलाई चाहिँ अनुमान गर्न गाह्रो छ, तर यसको सही एन्सर अप्सन घ नै हो साथीहरू। शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा 3 महिना अघि नै पाठ्यपुस्तक बाबतको रकम स्थानीय तहले विद्यालयलाई हालिदिने भनेर भनेको छ, उपलब्ध गराउने भनेको छ है। तर केही यसमा जटिलता त हुन्छन्, विद्यार्थी सङ्ख्या यकिन हुँदैन होइन, यावत कुराहरू त होलान्, तर पनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले गरेको व्यवस्था चाहिँ यस्तो प्रकृतिको छ। प्रश्न नम्बर 11 अप्सन घ एन्सर सही भयो है त।
प्रश्न नम्बर 12 हेरौँ। निजी लगानीका विद्यालय सेवामूलक र लोक कल्याणकारी बनाउनको लागि यदि निजी लगानीका विद्यालयमा 800 जना भन्दा बढी विद्यार्थी सङ्ख्या भयो भने विद्यालयले कति विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने हुन्छ है। निःशुल्क शिक्षा प्रदान गर्नको लागि हाम्रो 800 भन्दा बढी विद्यार्थी भयो भने हेर्नुहोस् त, शिक्षा नियमावलीले गरेको व्यवस्था जति विद्यार्थी भए पनि 10%लाई दिने भन्ने व्यवस्था छ हाम्रो पुरानो व्यवस्था होइन। शिक्षा नियमावलीमा उल्लेख छ 10% विद्यार्थीलाई छात्रवृत्ति सहितको निःशुल्क शिक्षा दिनुपर्ने भनेको छ भने यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा क्याटेगोरी छुट्याएको छ। 500 भन्दा कम विद्यार्थी छन् भने 10%लाई दिने भन्छ, 500 देखि बढी 800 सम्म छ भने 12% विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने भन्छ टोटल विद्यार्थीको, र 800 भन्दा बढी भयो भने 15%लाई दिने भनेर भन्छ। यो 10, 12 र 15%को यो अर्डर 500 भन्दा कम, 500 देखि 800 सम्म र 800 भन्दा बढी भन्ने कुरासँग यहाँहरूले मिलाउनु पर्यो। यो कसरी किन भनेको त भन्दा यो निजी लगानीका विद्यालयलाई के गर्ने, नियमन गर्ने होइन, सेवामूलक बनाउने सन्दर्भमा निजी लगानीका विद्यालयलाई सेवामूलक हुने किसिमबाट मिलाउने सन्दर्भमा यसले गरेको प्रयास हो। र यसले भनेको छ पर्सेन्टेज बढाइदिएको छ, विद्यार्थी सङ्ख्या धेरै भए अनुसार पर्सेन्टेज पनि धेरै हुँदै मिलाइदिएको छ है त। ल साथीहरू है, अब प्रश्न नम्बर 13 हेरौँ है, यहाँहरूले बुझ्नु होला। कुनै पनि विद्यालयले बिना यथोचित कारण नभई भनौँ न, कुनै पनि विद्यालयले यथोचित कारण नभइकन बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा हो, बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा कस्तो सजाय गरिने उल्लेख छ। हेर्नुहोस् त, 5000, 3000, 25,000, 20,000, यो जरिवाना है, कस्तो सजाय अथवा जरिवाना। कुनै पनि वाञ्छनीय कारण नभइकन बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, भर्ना गर्न इन्कार गर्न पाउँछ है त। कुन अवस्थामा पाउँछ भने सङ्ख्या पुरा भयो भने, निर्धारित सङ्ख्या पुरा भयो भने भर्ना गर्न इन्कार गर्न पाउँछ। विद्यार्थीको न्यूनतम स्तर पुरा नभएको पाइयो भने पनि त्यस्तो बच्चा भर्ना नगर्न पाइन्छ। भौतिक अवस्थाको कारणले थप विद्यार्थी राख्दाखेरि अप्ठ्यारो पर्छ, नसकिने अवस्था छ भने पनि भर्ना इन्कार गर्न पाउँछ। तर ती तिनवटा कुरा अघि जो मैले भने ती अवस्था बाहेकमा बालबालिकालाई पनि भर्ना गर्न इन्कार गर्यो भने त्यो चाहिँ के हुन्छ, कानुनत दण्डनीय हुन्छ र त्यस्तो अवस्थामा सजाय दिने व्यवस्था छ। त्यो सजाय हो अप्सन क है त, 5000 सम्म जरिवाना हो, 5000 सम्म जरिवाना हुनु पर्यो साथीहरू है। यसको खास कुरो के हो, जरिवाना हो है। 5000 सम्म चाहिँ तपाईँको के छ, जरिवाना। यो सबै यसरी नै हो है, जरिवाना 5000 सम्मको जरिवाना हुने व्यवस्था छ। प्रश्न नम्बर 13 अप्सन क। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 है, नियमावलीले भनेको व्यवस्थामा जाउँ। विद्यालय उमेर भन्नाले कुन उमेरलाई जनाउँछ? यसले समग्र विद्यालय उमेरको उमेर गरे राखेको छ। विद्यालय उमेर अघि हामीले आधारभूत तहको उमेर भनेको 4 पुरा भई 4 पुरा भएको र 13 वर्ष ननागेको भन्यौँ बेसिकलाई हो, अघि एनले भनेअनुसार हो। के अरे 5 पुरा भई 12 वर्ष उमेर नपुगेको भन्यो होइन, होइन, हामी के भन्यौँ, 4 पुरा भई 4 वर्ष उमेर पुरा भई अघि हामीले भन्यौँ है, एउटा चाहिँ बेसिक लेभलको एजुकेसनमा हुने उमेर भनेर एनले व्यवस्था गर्यो हो भने 4 पुरा भई 13 वर्ष उमेर पुरा नभएको भन्यौ, अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने अर्थात् 8 सम्मको एजुकेसनलाई भने हो त्यो। अब यसले चाहिँ अब कतिलाई भन्यो, 12 सम्म जानुपर्ने होला होइन।
विद्यालय उमेर भनेपछि त हैन। अब यहाँहरू बढ्दै जानुहोस् त, 13बाट कति पुग्नु पर्यो, तर यसले चाहिँ अलिकति बढी चाहिँ राखेको छ है, भनेको छ अलिकति बढी बनाएको छ। र भनेको के छ, 4 वर्ष पुरा भएको 18 वर्ष ननागेको भनेर भनिदिएको छ है। 4 वर्ष उमेर पुरा भएको 18 वर्ष ननागेको भनेर भनेको छ। सही एन्सर अप्सन घ, अप्सन घ चाहिँ यसको सही एन्सर हो साथीहरू। ओके, 15 नम्बर हेरौँ। ऐन अनुसार 500 जना भन्दा कम विद्यार्थी सङ्ख्या भएमा कति प्रतिशत निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने कोटा हुने व्यवस्था छ? अघिकै कुरा आयो, यो हामीले अघि भनिसक्यौँ। 500 जनासम्म भयो भने 10%, 500 भन्दा बढी 800 सम्म भयो भने कति 12%, र 800 जना भन्दा बढी भयो भने 15%। बालबालिकाहरूलाई त्यति पर्सेन्ट बराबरको बालबालिकालाई के गर्नु पर्यो, निःशुल्क शिक्षा प्रदान गर्नु पर्यो। कसले? संस्थागत विद्यालयले, जो हामी निजी विद्यालय भन्छौँ। प्रश्न नम्बर 16 हेरौँ। ऐनमा उल्लेख भएअनुसार 5000 सम्म जरिवाना गर्ने सजाय तलको मध्ये कुन कसुर होइन? अघि हामीले 5000 भन्ने कुरा एउटा के गर्यौँ, बालबालिकालाई भर्ना गर्न इन्कार गर्यो भने 5000 भन्ने अहिले भर्खर हेऱ्यौँ हो। अहिले भर्खरको प्रश्नमा हामीले हेऱ्यौँ, बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा 5000 भन्ने छ। त्यसमा 5000 जरिवाना सजाय तलको मध्ये कुन कसुर होइन? 5000मा अन्य कसुर पनि छन्, केही कसुर 3000का छन्, कुनै कसुर चाहिँ 25,000का पनि छन् है। हामीले कसुर कुन कुन कसुर हो भन्ने कुरा ख्याल गर्नुपर्छ। बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा यो कसुर चाहिँ 5000को कसुर हो। भर्ना गर्न नसकेकोमा लिखित जानकारी नगराएमा यो पनि 5000कै के हो, जरिवानाको कसुर हो। पुनः भर्ना, यो भर्नाको सबै 5000को हो भनेपछि यहाँहरूले अप्सन घ यहाँ अनुमान गर्न सजिलो पनि छ। बालबालिकालाई निष्कासन गरेमा है, यो निष्कासन गर्नै हुँदैन कुनै पनि एङ्गलबाट। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के भन्छ, बालबालिकालाई निष्कासन गर्नु नहुने भन्छ, नहुने, कुनै पनि किसिमबाट नहुने हो। भनेपछि अब विद्यालयलाई के अरे विद्यार्थीलाई विद्यालयबाट निष्कासन गर्यो भने के भयो त भन्दा यो नि कसुर त भयो, तर यो 3000को कसुर हो साथीहरू हो। परीक्षा दिन रोक लगाएमा आधारभूत शिक्षा प्राप्त गर्ने परीक्षा, अनि त्यसपछि गएर यो परम्परागत शिक्षा सम्बन्धी व्यवस्थाको विपरीत कार्य गरेमा होइन, अनि त्यो छात्रवृत्ति दिने व्यवस्थाको पनि पालना नगरेमा, जो अघि भन्यो नि हामीले 10, 12, 15%को कुरा, त्यस्ता कुरा भयो भने 3000 सम्मको जरिवाना हुन्छ त्यो कसुरमा भने यो भर्ना सम्बन्धी कसुरमा चाहिँ 5000को जरिवाना छ है। बालबालिकालाई भर्ना इन्कार गरेमा, भर्ना गर्न नसकेको लिखित जानकारी नगराएमा, पुनः भर्ना गर्न इन्कार गरेमा हो, अनि प्रमाणपत्र स्थानान्तरण दिन इन्कार गरेमा होइन, स्थानान्तरण दिनुपर्ने व्यवस्था पनि त छ नि, अघि हामीले हेऱ्यौँ तिनवटा व्यवस्था छ। त्यस्तो व्यवस्था त प्रमाण के स्थानान्तरण दिन पर्यो, त्यस्तो बेला नि स्थानान्तरण दिन इन्कार गर्यो भने पनि 5000 जरिवाना हुन्छ है। भर्ना र स्थानान्तरणको केसमा 5000, यो बालबालिकालाई निष्कासन गर्ने र छात्रवृत्तिको केसमा र यो परम्परागत शिक्षा अनुसार चाहिँ सही व्यवस्थापन यसको चाहिँ विपरीत कार्य गरेमा चाहिँ 3000 हुन्छ साथीहरू है। यसलाई सम्झिनु भयो पक्कै। प्रश्न नम्बर 17 हेर्नुहोस्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 ले माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिने नहुने भनी कुन कुरा उल्लेख छ? पाठ्यपुस्तक बापतको रकम, विद्यालय भर्ना शुल्क, परीक्षा शुल्क, माथिका सबैलाई हेर्नुहोस्। अब यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2077 ले विशेष गरी शुल्क नलिने भनेर तोकेको शुल्क चाहिँ कुन हो भनेको छ भनी कुन कुरा उल्लेख छ? शुल्क लिन नहुने भनी हेर्नु त, पाठ्यपुस्तक बापतको रकम, विद्यालय भर्ना शुल्क, परीक्षा शुल्क। अब यहाँ झट्ट हेऱ्यौँ भने हाम्रो अहिले अभ्यास हेऱ्यौँ भने त यो पाठ्यपुस्तक बापतको रकम नलिने अरू लिने भन्ने जस्तो देखिन्छ। तर यहाँहरूले के बुझ्नु पर्यो भने यहाँ तिनैवटा कुरा चाहिँ शुल्क लिनु हुँदैन। भर्ना शुल्क पनि लिने होइन, परीक्षा शुल्क पनि लिने होइन, त्यो नामको शुल्क, पाठ्यपुस्तक बापतको शुल्क पनि लिने होइन। यो सँगसँगै अझ एउटा पनि छ, यो मासिक पढाइ शुल्क पनि लिनु हुँदैन भनेर तोकिदिएको छ। चार प्रकारका शुल्क नलिनु भन्छ है। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 मा उल्लेख भएको व्यवस्था, पाठ्यपुस्तक बापतको रकम शुल्क लिनु हुँदैन, विद्यालयमा भर्ना हुँदा शुल्क लिनु हुँदैन, विद्यार्थीहरू भर्ना हुँदा, विद्यार्थीले परीक्षा दिँदा परीक्षा शुल्क लिनु हुँदैन र अनि अर्को मासिक पढाइ बापतको मासिक रूपमा शुल्क लिनु पनि हुँदैन है, मासिक शुल्क। कुनै शुल्क नलिनु भनेर चार प्रकारका शुल्क जो अहिले मैले भने त्यो कुरा अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 मा उल्लेख छ। अब यसमा दुईवटा समिति छन् साथीहरू। प्रश्न नम्बर 18, एउटा चाहिँ यो प्रभावकारी कार्यान्वयन भयो भएन भनेर अनुगमन गर्ने समिति छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई, र अर्को भनेको छात्रवृत्ति भनियो नि अघि, छात्रवृत्ति जुन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको भनेर अनुगमन गर्ने फेरि अर्को समिति छ। यो अनिवार्य तथा निःशुल्क ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्न छ। यो केन्द्रीय स्तरको समिति हो है त, यो केन्द्रीय स्तरमा हुन्छ र यसको अध्यक्ष को हुन्छ? अप्सन क शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री, अप्सन ख मन्त्रालयको सचिव, अप्सन ग विद्यालय शिक्षा महाशाखाका सहसचिव, अप्सन घ कर्मचारी प्रशासनका सहसचिव। ओके, र यसमा हेर्नुहोस् त, यो केन्द्रीय तहमा हुने समिति चाहिँ अनुगमन समिति भनेर उल्लेख छ साथीहरू। यो अनुगमन समिति यहाँहरूले त्यसको अध्यक्ष को हुन्छ भन्ने प्रश्न हो। यसको अध्यक्ष यो मन्त्रालयको सचिव हुन्छ साथीहरू है। अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन है त, यो भयो भएन भनेर यो विषयमा अनुगमन गर्न मन्त्रालयमा चाहिँ सचिवको अध्यक्षतामा र मन्त्रालयका विद्यालय शिक्षा महाशाखाका सहसचिव सदस्य सचिव हुने गरी 9 जनाको चाहिँ एउटा अनुगमन समिति रहन्छ भनेर उल्लेख छ। यो यसको चाहिँ अध्यक्ष मन्त्रालयको सचिव यहाँहरूले सम्झिनु पर्यो। प्रश्न नम्बर 19, आजको दोस्रो अन्तिम प्रश्न यहाँहरूको अगाडि। आज 20 प्रश्न तपाईँहरूलाई अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र योसँग सम्बन्धित नियमावली अन्तर्गत जोडेको हुँ। ऐन तथा नियमावलीले व्यवस्था गरे अनुसार छात्रवृत्ति प्रदान गर्ने विषयको अनुगमन गर्न कुन तहमा एक छात्रवृत्ति व्यवस्थापन समिति रहन्छ? क स्थानीय तहमा, ख जिल्ला तहमा, ग प्रदेश तहमा, घ सङ्घीय तहमा। हेर्नुहोस् त कुन तहमा हो, अघि पनि भने मैले, छात्रवृत्ति व्यवस्थापन समिति स्थानीय तहमा रहन्छ है। र स्थानीय तहमा स्थानीय तहको अध्यक्ष वा प्रमुख चाहिँ अध्यक्ष रहन्छ र सदस्य सचिव चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहन्छ। यस्तो खालको एउटा कमिटी चाहिँ बन्छ स्थानीय तहमा, जसले यो छात्रवृत्ति प्रदान भए नभएको विषयमा अनुगमन गर्छ। प्रश्न नम्बर 20, स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउन बनाउने प्रयोजनको लागि आवश्यकता अनुसार कस्ता माध्यमबाट साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ? अप्सन क सामुदायिक सिकाइ केन्द्र, अप्सन ख आधारभूत प्रौढ साक्षरता, अप्सन ग परम्परागत तथा औपचारिक शिक्षा अनौपचारिक शिक्षा, अप्सन घ माथिका सबै।
यो साक्षरता कार्यक्रम सञ्चालन गर्ने भनेर अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा उल्लेख छ र यो अनुसार कुन कुन विषय, कुन कुन माध्यमबाट, कुन कुन तरिकाबाट यो साक्षर बनाउने प्रयोजन चाहिँ कुन कुन हुन सक्छ भन्ने उल्लेख छ भन्ने कुरा हो। सामुदायिक सिकाइ केन्द्र यो उल्लेख छ साथीहरू। आधारभूत प्रौढ शिक्षा भन्ने नि उल्लेख छ र परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम भनेर पनि उल्लेख छ र यो सबै उल्लेख भएपछि यसमा अप्सन घ मिल्छ, यो सबै उल्लेख छ है, माथिका सबै। ल साथीहरू, यहाँहरूलाई मैले आज 20वटा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र सोसँग सम्बन्धित नियमावलीमा आधारित रहेर 20 प्रश्न यहाँहरूलाई मैले आज प्रस्तुत गरेँ। यी प्रश्नको र प्रश्नमा भएका छलफलको आधारमा यहाँहरूलाई पक्कै पनि जानकारी मिल्नेछ र यो ऐन एकचोटि यहाँहरूले सर र थ्रुली हेर्नुभयो भने पक्कै पनि यहाँहरूले बुझ्न सजिलो हुन्छ। मैले आज यहाँहरूलाई ऐनसँग सम्बन्धित रहेर शिक्षा सम्बन्धी अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन 75 र यससँग सम्बन्धित नियमावली 2077सँग सम्बन्धित रहेर यहाँहरूलाई 20 प्रश्न प्रस्तुत गरेँ। भोलि फेरि अर्को कुनै एउटा टपिक्स रहेर 20 प्रश्नको साथमा यहाँहरूसँग उपस्थित हुनेछु। यहाँहरू शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र र शिक्षा सेवा आयोगका तयारीमा जुट्नु भएको छ भने ओटिस ई लर्निङ प्लेटफर्ममा यहाँहरूले यो सेवा लिन सक्नुहुनेछ, यो सुविधा लिन सक्नुहुनेछ। यहाँलाई यति भने र आज म बिदा भएँ। भोलि निर्धारित समयमा हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्म सबैजना साथीहरूलाई गुड नाइट, गुड बाई।